हिमाल माथि छ, नदीनालाका मुहान माथि छन्। हामीलाई जीवन दिने पानी पनि माथिबाटै बर्सिन्छ। सायद त्यसैले हो ईश्वर पनि माथि नै छन् भन्ने विश्वास गरिन्छ। सदरमुकाम र राजधानी जस्ता प्रशासनिक केन्द्रहरू तथा हाकिम, मन्त्री र दरबारलाई माथि भन्ने चलन चल्नुको कारण पनि यही हुन सक्छ। हामी कहाँ विकास कार्यक्रम, नीति नियम आदि कुरा प्राय राजधानीबाट आउने गरेका छन्। त्यसैले कहिलेकाहीँ हामी सबै कुरा माथिबाट नै आउँछ भन्ने सोच्न पुग्छौँ। तर सबै कुरा माथिबाट तल आउने होइन। रुखहरू तलबाट माथितिर बढ्छन्, बादल तलैबाट आकाशमा जान्छ र पानी बनेर वर्षन्छ। हामीलाई हिँडाउने गोडा र पैताला तलै हुन्छन् र तलैबाट चढेर मात्र पर्वत शिखरमा पुग्न सकिन्छ। घरको जग तलै हुन्छ र पहाडको फेदमा पहिरो गयो भने माथिल्लो भाग पनि सुरक्षित रहँदैन। प्रकृतिमा मात्र होइन, समाजमा पनि शक्तिको वास्तविक स्रोत तलै हुन्छ। हामी जनता राष्ट्रको जगका ढुङ्गा हौँ। प्रजातन्त्रमा हामीले रोजेका जनप्रतिनिधिले नै शासन गर्छन्। त्यसैले राज्यको शक्तिको वास्तविक मुहान पनि हामी नै हौँ। हामी सफा रह्यौँ भने, हामी सुशासित रह्यौँ भने प्रजातन्त्रको नदी मुहानदेखि नै सफा बग्न थाल्छ। तपाईहरूलाई आज हामी एउटा कथा सुनाउन लाग्दैछौँ। यो हो केही वर्ष अघिसम्म आफूलाई एकदमै तलका, असहाय र केही उपाय नभएका भन्ठान्ने व्यक्ति र समुदायहरूले आफ्नो परिस्थितिमा परिवर्तन ल्याउनका लागि गरेको प्रयत्न र त्यसबाट पाएको प्रतिफलको कथा। यो हो तलबाट माथितिर बग्ने सुशासनको नदीको कथा।
बिहार के कहाँ से बहता, हमन कह जाते है ये गंगा से बहता, पता नहीं बा कहाँ से बहता, जितना बोलना उतना बहत जाता।
उहाँ हुनुहुन्छ दुलारी। दुलारीलाई हामी के भनेर चिनौँ? घरभरनकी छोरी, सुदामाकी बहिनी वा इन्द्रेणी सामाजिक विकास मञ्च नामक एउटा गैर सरकारी संस्थाकी सामाजिक कार्यकर्ता? हो, एउटा व्यक्तिलाई धेरै किसिमले चिन्न सकिन्छ। दुलारीको त पुरा नाम मात्र लियो भने पनि हामीलाई उहाँका बारेमा आफै नै धेरै कुरा थाहा हुन्छ।
मेरो नाम दुलारी, दुलारी हरिजन।
हरिजन अर्थात् तराईवासी दलित समुदायले प्रयोग गर्ने एउटा थर। हामी सजिलै अनुमान गर्न सक्छौँ दुलारीको जीवनयात्रा सजिलो छैन, किनभने आजसम्म पनि दलित परिवारमा जन्मेका व्यक्तिले अनेक किसिमका हेला र विभेदहरूको सामना गर्नु परिरहेको छ।
पुर्खाहरू छालाको काम गर्नुहुन्थ्यो, त्यसकारण अब सबैले त्यो हाम्रो जातमा त्यो चमडा भन्छन् हैन, चमडा छोडाको हुनाले हामीलाई हरिजनमा राखेको। दलित भनेपछि त अलि घृणा नै गर्छन्। मन्दिरहरूमा प्रवेश गर्न पाइन्न, मैले छोएको पानीहरू कसैले पनि खान्न। हाम्रोमा फेरि सानैमा बिहा गरिदिन्छन्, आफूलाई थाहा हुन्न मेरो बिहा हो कि कसैको बिहा हो पनि हुन्छ कि त्यतिखेर पूजा हो कि बिहा हो कि केही थाहा पनि हुन्थेन। मेरै बिहा हुँदाखेरि मलाई थाहा थिएन मेरो बिहा भएछ भनेर, तर अहिले बल्ल आमा बुवाले भन्दाखेरि तेरो बिहा भइसकेछ भन्नुहुन्छ। छोरीले पढाएर के हुन्छ र, आखिरमा छोरीलाई त पढायो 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 आखिरमा अर्का घरमा जान्छन्, त्यही पनि गोबर सोर्ने भाँडा माझ्ने त हो नि यिनीहरूको काम भनेर भन्थे।
तर अवसर पाएमा पुस्तौँदेखि पछि पारिएका महिलाले पनि धेरै काम गर्न सक्छन् भन्ने कुरा दुलारीकै जीवनमा आएको परिवर्तनबाट छर्लङ्ग देखिन्छ। आफूले दुःख पाए पनि दुलारीका आमाबा र दाजुले शिक्षाको महत्त्व बुझ्नुभएको थियो। त्यसैले उहाँका लागि पढ्ने अवसर जुट्यो र जागिर खाने मौका पनि मिल्यो। तर दलित परिवारकी सानैदेखि भेदभाव र अपमानका बीचमा हुर्किएकी केटीका लागि सशक्तिकरणको बाटो त्यति सहज थिएन।
तालिममा म नेपालगञ्ज गइसकेपछि म घरैबाट कस्तो सोचेको थिएँ भने म एकदम हेला हुन्छु होला, त्यो तालिममा अरू सबजना बोल्ने म मात्रै नबोल्ने गर्दाखेरि म आफैलाई के कस्तो यो तालिम त मेरो लागि त के हुन्छ र जस्तो हुने। सब साथीहरू बोल्नुहुन्थ्यो तर म बोल्थेन, लाटी त्यो अवस्थामा लाटी जस्तो थिएँ।
अप्ठ्याराहरू निश्चय नै धेरै थिए, तर त्यो एउटा तालिम कार्यक्रम मात्र थिएन, दुलारी जस्ता व्यक्तिहरूलाई हौसला प्रदान गर्ने एउटा अभियान नै थियो।
अनि तालिम लिएर आइसकेपछि हामीले नै क्लास चलाउनु पर्ने, तर म सकेन, डर लाग्यो, उठ्नै सकेन, धेरै बोल्नै नसक्ने। अब बोल्दा नि अब म के बोल्छु, म त केही सक्दैन, म भन्दा जान्ने उहाँहरू हुनुहुन्छ। तर सरहरू पनि मलाई जतिखेर नि जुन शब्द गर्दा नि दुलारीजी भनेर मलाई नै उठाउनुहुन्थ्यो। गर्दाखेरि त्यहाँदेखि त अलिअलि अलिअलि बोल्न सिकेँ।
जैसे नदी औसा।
यसरी नै दुलारीको आजको उत्साही र आत्मविश्वासी व्यक्तित्वको निर्माण भयो।
म पहिला कस्तो थिएँ र अहिले आफैमा कस्तो परिवर्तन भयो भने म आफै कल्पना गर्न सक्दैन। त्यस्तो परिवर्तन गराएर रहेछ मलाई समर्पणले। र अहिले पनि म तालिम चलाउँदाखेरि अब हरेक पहिला त म त केही सक्दैन, तर अहिले त सहभागीहरूले नि ल दुलारीजी तपाईँ नै आउनुहोस् भन्नेसम्म भन्नुहुन्छ, किनभने त्यति म बुझाउन क्षमता भइसकेछ मलाई।
आज दुलारीलाई घरभरेन हरिजनकी छोरी वा सुदामा हरिजनकी बहिनी भनेर चिन्नु पर्दैन, दुलारीको आफ्नै व्यक्तित्व बनिसकेको छ।
हामीलाई त आमाहरू नै भन्छन् कि उनले है। आमा हजुरहरू सबैजना भएर एकजुट हुनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। हामी महिलाहरू मात्रै पुरुषहरूले मात्रै गर्न सक्ने भन्ने केही पनि छैन। हामीहरू सबैजना भयौँ भने धेरै राम्रो गर्न सकिन्छ भनेर उनले हामीलाई धेरै कुराहरू सिकाउँछिन्। महिलाहरू सक्रिय हुनपर्छ। हामी सधैँ पिछडिएर तल तल भइराखेका छौँ। हामी महिलाहरू एक भएर एकजुट भएर गऱ्यौँ भने हामीले जे पनि गर्न सक्छौँ भन्ने कुराहरू उनले चाहिँ नि सबै थोक हामीलाई भनिराखेकी छन्।
त्यस्तो पढालेखा अनि अफिसमा जागिर भएको मान्छेले गोबर गर्छिन् अनि जङ्गल जान्छन्, घरको सब सारा काम गर्छिन्। बाहिर बोलीचाली पनि एकदम राम्रो छ, गाउँमा व्यवहार पनि राम्रो छ।
त उ दुनो सहेवाला के है?
2 वर्षकै अवधिमा दुलारीको जीवनमा धेरै ठूलो परिवर्तन आएको छ।
हमैन सहत जा का, हमैन दुनो सहत जा, कबो लाभ भी सहत जा भने कबो नोक्सान भी सहत जा।
दुलारीको भनाइअनुसार उहाँमा यो परिवर्तन समर्पणले गर्दा आएको हो।
बोले से दुनो ओर से सही के हमन है जा का, ओके लाभ नहीं समूह अथवा ओसे लाभ लेवाला हमैन।
दुलारीका जस्ता कथा अरू पनि छन्। धनीराम चौधरीको भनाइअनुसार उहाँको सम्मानजनक पहिचान बन्नमा पनि समर्पणकै योगदान रहेको छ। आज धनीराम चौधरी समर्पण सहजकर्ताका रूपमा कार्यरत हुनुहुन्छ र अधिकारबाट वञ्चित व्यक्तिहरूलाई अधिकार पाउनका लागि पैरवी गर्नुपर्छ भन्ने कुरा सिकाउनुहुन्छ।
म पछाडि पारिएको थारू जनजाति समुदायको व्यक्ति हुँ। म पढ्दाखेरि मेरो घरको अवस्था एकदम नै कमजोर थियो। त्यसकारण त्यो कमजोर भएका कारणले मैले राम्रोसँग पढ्न लेख्न अवसर पाइएन। घरको अधिया जोटेर घरका मानिसहरूले मलाई पढाए लेखाए, आमा बाबुले दुःख गरेर पढाए, जसले गर्दा म एसएलसी बल्ल तल्ल चाहिँ पास गर्न सकेँ। राम्रो वातावरण मैले पढ्न अवसर पाइएन। मैले त्यसपछि आइसकेपछि लेबरी गर्दै र पढ्ने अवसर खोज्दै रिक्सा चलाएँ। रिक्सा चलाएर चाहिँ आफ्नो बालबच्चाहरू पालेँ र आफ्नो दैनिक गुजारा चलाएँ। सर, रोजगार खोजिएको थियो, जसले गर्दा समर्पणमा थाहा भयो यहाँ फाया नेपालद्वारा सञ्चालित समर्पण कार्यक्रम रहेछ र यसमा कता कताबाट मेरो सम्पर्क भयो सर। र मैले प्रशिक्षक प्रशिक्षण तालिम केन्द्रमा चाहिँ फाया नेपालले मलाई छनौट गरेर त्यहाँसम्म पठायो र तालिममा गइसकेपछि म अधिकारबाट वञ्चित व्यक्ति हुँ, मेरो अधिकार मैले लिनुपर्छ भन्ने कुरा मैले बुझेँ।
गरिब र पछि पारिएका समुदायका सदस्यहरूका सामु धेरै चुनौतीहरू छन्। यस्तो अवस्थामा दुलारी र धनीराम जस्ता पछि पारिएका समुदायका सदस्यहरूले समर्पण सहजकर्ता हुने अवसर कसरी पाउनुभयो त?
समर्पण कार्यक्रमको प्रकृति भनेको अधिकारमुखी अवधारणामा अधिकारको खोजी गर्ने नै हो। अधिकारलाई खोजी गर्ने र त्यो निश्चित सवालहरू पहिचान गर्दै त्यो अधिकारको लागि पैरवी गर्न सिकाउने र सहजीकरण गर्ने काम नै हो। त्यसका लागि हामीले अधिकार उल्लङ्घन भएका अथवा अधिकारबाट वञ्चित क्षेत्रहरू, समुदायहरूका व्यक्तिहरूलाई हाम्रो सहजकर्ताको रूपमा, कार्यकर्ताको रूपमा छनौट गर्ने नीति तयार गरेका थियौँ। यसमा हामीले 50% कम्तीमा महिलाहरूको सहभागिता रहनुपर्ने र अन्य सहजकर्ताहरूमा पनि दलित र जनजाति र पछाडि पारिएका गरिबहरूलाई त्यसमा समावेश गर्नुपर्ने भन्ने हाम्रो नीति थियो। त्यसै अन्तर्गत धेरै महिलाहरू सहजकर्ता बन्नुभएको छ। धनीराम जस्ता पुरुष साथीहरू जो हिजो रिक्सा चलाउनुहुन्थ्यो उहाँहरू सहजकर्ता बन्न सफल हुनुहुन्छ।
दुलारी र धनीरामको भनाइअनुसार समर्पणले उहाँहरू जस्ता निम्न आयवर्गका र पछि पारिएका समूहका सदस्यहरूको व्यक्तिगत जीवनमा नसोचेको परिवर्तन ल्याएको छ। समर्पण भनेको के हो त?
यसलाई पुरा नाम चाहिँ सशक्त महिला प्रजातान्त्रिक नागरिक समाज भनिन्छ हैन। महिलाहरूलाई चाहिँ यो स्थानीय सरकारमा बढीभन्दा बढी कसरी सहभागिता गराउने र हाम्रा विभिन्न समूहहरू छन् हैन, बचत समूह, वन उपभोक्ता समूहहरू, त्यस्तै गरी जल उपभोक्ता समूहहरूमा कसरी माथिल्ला पदहरूमा, निर्णायक पदहरूमा महिला सहभागिता वृद्धि कसरी गर्ने भन्ने बारेमा चाहिँ यसले टेवा पुर्याउँछ।
समर्पणका कार्यकर्ताहरू यसका उद्देश्य र लक्ष्यहरू यसरी अर्थ्याउँछन्।
हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि त्यो जुन स्रोत हो, जुन पाउनुपर्ने लाभांश हो, त्यो लाभांशमा निर्णय गर्ने कुरादेखि लिएर वितरणका कुरादेखि लिएर सबै कुराहरूमा पुरुष र महिलाको समान सहभागिता हुनुपर्छ। 4 जना पुरुष हुनुहुन्छ भने 4 जना महिला हुनुपर्छ। 4 जना पुरुषले 4 कुरा बोल्नु भएको छ भने 4 जना महिलाले पनि 4 कुरा बोलेकै हुनुपर्छ। जात पनि त्यही हो। दलितको वेदना त दलितले नै बुझेको हुन्छ। जस्तै आरनमा काम गर्ने मान्छेलाई, हामीले आरनमा काम गर्ने मान्छेलाई त्यो आरनमा वर्षभरिमा कति कोइला आवश्यकता पर्छ हामीलाई महसुस हुँदैन। जब त्यो आरनमा काम गर्ने मान्छे त्यो समितिमा आइपुग्छ भने उसले त थाहा पाउँछ नि, मलाई यति कोइला आवश्यकता पर्छ है, यति मलाई उपलब्ध गराइदिनु पर्यो भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू।
यो समर्पण कार्यक्रममा अधिकारका कुराहरू सुनाइन्छ, अन्त जस्तै गरेर सुनाइन्छ, तर अधिकार खोज्दाखेरि कर्तव्य पुरा गर्नुपर्छ है भन्ने कुराहरूलाई बढी फोकस गरेको यो कार्यक्रममा।
र उनीहरू समर्पण कार्यक्रमबाट आफ्नो सोचाइ र व्यवहार दुवैमा उल्लेखनीय परिवर्तन आएको पनि बताउँछन्।
परिवर्तन भन्ने कुरा सबैभन्दा आफूबाट नै सुरु गर्नुपर्ने। जबसम्म आफू परिवर्तन भएन, आफू परिवर्तनको जबसम्म पक्षमा रहिन्न तबसम्म परिवर्तन हुँदो रहेनछ। मेरो व्यक्तिगत जीवनमा भन्नुपर्दा म पहिला समूहको सचिव नै थिएँ म तालिममा जानुभन्दा अगाडि। र सचिव हुँदाखेरि के थियो भन्दाखेरि त्यहाँ निर्णय हुन्थ्यो है। निर्णय हुँदाखेरि त्यतिखेर 4 जना महिला सदस्य हुनुहुन्थ्यो कार्य समितिमा। र कार्य समितिमा 4 जना महिला सदस्य उहाँहरू दिदी आमाहरू आउनुहुन्थ्यो। आएपछि उहाँहरू एक ठाउँमा चप्प बस्ने, उहाँहरूको आफ्नै गन्थन हुन्थ्यो, गन्थन गर्ने, घराइसी कुराहरू गर्नुहुन्थ्यो। र निर्णय लेख्ने प्रक्रियामा कस्तो हुन्थ्यो भनेपछि अब अध्यक्षजीले केही एउटा केही काम गर्नु छ, वनको केही यताउता काम गर्नु छ भने उहाँले एउटा निर्णय भन्ने, मैले एउटा घरबाट केही सोचेर आएको छु भने त्यो निर्णय लेख्ने। र त्यो निर्णय लेखिसकेपछि अन्त्यमा सुनाउने प्रक्रिया पनि थिएन, के के निर्णय भयो भनेर सुनाउने प्रक्रिया पनि त्यति भरपर्दो थिएन। यस्तो यस्तो भयो भन्दै छोडिदियो। त्यसपछि कहिले गर्ने, किन गर्ने, को को सहभागिता हुनुपर्ने भन्ने कुरा यदि आदि कुरा केही पनि हुँदैन थियो।
प्रजातन्त्रको पुनर्स्थापनापछि नेपालमा सुरु भएको सामाजिक विकास संस्थाहरूको सक्रियताका कारण चेतनामा धेरै अभिवृद्धि भएको छ। महिला अधिकार, दलित अधिकार, कमैया मुक्ति आन्दोलन, सामुदायिक वन जस्ता धेरै क्षेत्रमा उल्लेखनीय कामहरू भएका छन्। बहुदलीय प्रजातन्त्रले प्रत्याभूत गरेको खुलापनको वातावरणमा जनताका मौलिक हक अधिकारका कुरा गर्न र सुशासनको पक्षमा आवाज उठाउन सजिलो भएको छ। समर्पण यही सन्देश र यसका लागि चाहिने सिपको कोसेली लिएर गाउँ गाउँसम्म पुगेको कार्यक्रम हो। यस अभियानमा समर्पणसँगै सगुन कार्यक्रम, अन्य विभिन्न निकाय र स्थानीय संस्थाहरूको पनि सक्रिय र रचनात्मक सहभागिता रहिआएको छ। समर्पण अधिकारमुखी अवधारणामा आधारित एउटा कार्यक्रम हो जसले पैरवीका माध्यमबाट सुशासन सुदृढीकरण गर्न सहयोग गर्दछ। पैरवी भनेको के हो त?
पैरवी भनेको अधिकार र स्रोत र साधनबाट वञ्चित वर्गहरूको, जो पछाडि पारिएका वर्गहरू छन् र ती वर्गहरूको हितमा साथै स्रोत र साधनमा पहुँचको अवस्था मात्र नभएर नियन्त्रणको अवस्थासम्ममा पनि उहाँहरूलाई पुर्याउनुपर्छ भनेर गरिने, निरन्तर गरिने एउटा अभ्यास हो पैरवी।
सुशासन भनेको चाहिँ के हो त?
छोटकरीमा भन्दा राम्रो शासन अर्थात् एउटा प्रजातान्त्रिक अभ्यास भएको ठाउँ।
अनि सुशासन कसरी हुन्छ त?
व्यवहारमा लागू गर्नुपर्छ सुशासन हुनका लागि। जस्तै थाहा नपाउनेले थाहा पाउने गराउनु पर्यो, अधिकार नपाउनेलाई अधिकार दिन सक्नु पर्यो।
समर्पणले सामुदायिक वन उपभोक्ता समूहहरू, सिँचाइ उपभोक्ता समूहहरू एवं बचत तथा ऋण समूहहरू जस्ता नागरिक समाज समूहहरूको पैरवी गर्ने सिप र क्षमता बढाउन मद्दत गर्दछ। त्यसैगरी यसले स्थानीय निकायमा महिला सहभागिता बढाउनका लागि आवश्यक पूर्वाधारहरू तयार गर्नमा पनि सहयोग पुर्याउँछ। नागरिक समाजको पैरवी गर्ने सिप र क्षमता बढेपछि र स्थानीय निकायमा महिला सहभागिता बढेपछि सुशासन सुदृढ हुन्छ भन्ने समर्पणको विश्वास छ। उपभोक्ताहरूले आफ्नो अधिकार थाहा पाएपछि, अधिकार पाउनका लागि पूरा गर्नुपर्ने कर्तव्यहरू पालना गरेपछि र आफूले सामूहिक रूपमा ठिक ठानेका कुराहरूका पक्षमा पैरवी गरेपछि समाजमा धेरै परिवर्तन आउन सक्छ भन्ने कुरा समर्पणले साबित गरेको छ। पहिलो उदाहरण बाँकेको झरना महिला सामुदायिक वनको लिन सकिन्छ।
झरना महिला सामुदायिक वन भनेर हस्तान्तरण गरियो, तर त्यहाँ चाहिँ हैकम चाहिँ पुरुषहरूको, 15 जना पुरुषहरू बसेर महिला सामुदायिक वन छ, तर पुरुषहरूले हैकम चलाइरहेको अवस्था। महिलाहरूले केही गर्न सक्दैनन्, तिमीहरू के रेन्जरसँग बोल्न सक्छौ र कि फल्नासँग बोल्न सक्छौ र भनेर उनीहरूलाई कहिले पनि तिमीहरूले सक्छौ अगाडि बढ गर्नुपर्छ भनेर कहिले पनि अगाडि बढाइएन। तर यो कार्यक्रम गइसकेपछि सबैजनाले चाहिँ तपाईँहरूले सक्नुहुन्छ, आउनुहोस् न, त्यो तालिममा सिकेको के ज्ञान भयो त, तपाईँहरूले सक्नुहुन्छ भनेर यसरी स्वागत गर्ने पनि भएको छ।
हामीले चाहिँ पहिला सुरुमा ल्याउने महिलाले ल्यायौँ है। महिलाले ल्याउँदाखेरि हामीले गर्दै गर्दै गऱ्यौँ। अनि फेरि एउटा बिचमा चाहिँ महिलालाई यिनी महिलाहरूले सक्दैनन्, लेखापढी पनि छैन, यिनको केही पनि छैन, अन्धा छन्, यिनीहरूले साहबसित बोल्न पनि सक्दैनन्, न रेन्जर न फरेस्टर न डिपु साहबसित बोल्न सक्छन् भनेर चाहिँ यिनीहरूले फेरि हामीले लिन्छ भनेर पुरुषहरूले लिए भनौँ न। त्यहाँबाट पुरुषले चलाउँदा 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 चलाए। अनि त्यहाँबाट फेरि यिनले के गरे भन्नुहुन्छ भने यहाँको उपभोक्ताहरू छोडेर बाहिर कचनापुरबाट मान्छे ल्याएर यहाँ कटाए। हेर्नुहोस्, गाउँको उपभोक्ताले त काम पाएन नि। हामीले भन्यौँ कि नै तिमीहरूले जब बाहिरको मान्छेले ल्याउँछ भने पहिला हामी महिलाले ल्याएको भनौँ, अहिले पनि हामीले लिन्छौँ। हामी किन बोल्न सक्दैनौँ? दिपु साहबले चाहिँ हामीलाई खानुहुन्न, रन साहबहरूले हामीलाई खानुहुन्न। कस्तो कस्तो मान्छे चाहिँ माथि पुगिसकेछ भनेपछि हामी एउटा क नलेखे भए पनि हामी सिक्छौँ नि, आफ्नो दिदीबहिनी समूह मिलेपछि त सिकिन्छ क्या। तालिम आउला, गोष्ठी आउला, हामी सिक्छौँ। हामीले चाहिँ हामी वन लिउँ, हामी चाहिँ पुरुषलाई दिन्नौँ भनेर हामीले ल्यायौँ। तर अहिले हामीलाई तालिम गोष्ठी आएछ, अनि हामीलाई मजासित तालिम गोष्ठी गरे पनि छौँ। हामीले चाहिँ अलिकता प्रत्येक पनि हामीलाई चाहिँ अलिकता चाहिँ हौसला पनि बढेको छ सर।
आम्दानी कहाँ लगाउने त भन्ने कुरामा चाहिँ त्यहाँ छलफल हुँदैछ र अधिकांशले चाहिँ जग्गा हुने धनी मान्छेहरूले चाहिँ डिप बोरिङ गाड्ने कुराहरूमा छन् भनेपछि महिलाहरूले अधिकांश चाहिँ एकदम विपन्न वर्गलाई लगानी लगाउनुपर्छ त्यहाँको कोष भन्ने चाहिँ त्यसरी माग आइरहेको छ।
यो सुकुम्बासीभरिले केही नभए पनि बाख्रा पालन माग गरौँ त भनेर हामीले भन्यौँ। भन्दाखेरि यहाँ के भयो त, बाख्रा पालन दिने हुँदैन, तिनीहरूले पैसा तिर्न पनि सक्दैनन्, तिनीहरूले बाख्रा पालन गर्न सक्दैनन्, तिनीहरूलाई चाहिँ केही दिने होइन। हामीले बोरिङ ढसौँ र हामीले बोरिङ हाल्ने र चाहिँ हामीले ऊ गर्ने हो, बाटो बनाउने, यो बाटो निर्माण गर्ने भनेर भने। भन्दाखेरि अनि त्यहाँ त हाम्रो समूहले, हामी समितिले के भन्यो भने ओहो आज चाहिँ हामीले चाहिँ नजाने काठ चाहिँ हामीले चाहिँ आज महिलाहरूले गर्दाखेरि बल्ल गयो। अहिले चाहिँ यिनले चाहिँ यस्तो भन्छन् भने जाम माथिबाट चाहिँ साहबहरूलाई हाकिमहरूलाई सबैलाई बोलाएर चाहिँ यहाँ छलफल गरौँ भनेर म गएको थिएँ।
आज यहाँका महिलाहरूका लागि सामुदायिक वन घाँस दाउरा गर्ने ठाउँ मात्र होइन, स्थानीय स्रोत साधनहरूलाई आफ्नो आवश्यकता अनुसार परिचालन गर्ने ठाउँ पनि भएको छ। बर्दियाको एउटा मासिसकेको बचत सहकारी संस्थालाई जगाएको जस पनि उपभोक्ताहरूले समर्पण कार्यक्रमलाई नै दिएका छन्।
हाम्रो संस्थामा हामी पढालेखाको कमी भएर हामीसँग 1,18,000 भए र हामीले के गर्यौँ भने पैसा बढी भए हामी पढ शिक्षा मात्रै पढेकाले संस्था गराइयो। अब यो बाँडफाँड गर्ने भने हामीले संस्थाको पैसा पनि बाँडेका। तर पछि के भयो त भन्दाखेरि यो राधाकृष्ण संस्थाले यही समर्पण 3 दिने तालिम दिएपछि भत्केको संस्था पनि हामीले ओहो बाँड्न नहुने पैसा पनि बाँडेका रहेछौँ भनेर फेरि ती पैसा हामीले बटुलेर त्यो संस्थामा अहिले संस्था चलाएर हिँडेका छौँ। ल हेर्नुहोस्, त्यो त्यति ज्ञान त हाम्रो त बिग्रेकै भत्केकै संस्था सुधार दियो नि यसले त।
बचत कार्यक्रमका कारण गाउँघरमा आफ्नो विश्वसनीयता बढेको र शिर उठेको अनुभव पनि कम्ती उत्साहजनक छैन।
अब शिर उठेपछि त अब कसैसँग दाबिएर बोल्ने भइएन। अब भनौँ न यहीँ अब यसरी पैसा जम्मा गरिएछ, कुनै दिनमा गाह्रो परे साउरो परे ऋण लैएछ, चलन गरिएछ, तिरिएछ समयमा। यो अब गरिब गुरियाले चाहिँ बाँच्ने समय आउने रहेछ जस्तो लाग्छ अहिले यतिखेर हेर्नुहोस्। अब कहिले पहिलाखेरि गाउँघरमा ऋण खोज्दाखेरिमा यसले के तिर्छ र यसले कहाँ ल्याएर तिर्छ र भन्थे हेर्नुहोस्। अहिले त ल त्यहाँ यस्तो गरिछ, त्यहाँ खेलिछ, त्यहाँबाट ल्याएर हामीलाई दिइहाल्छ नि, यसलाई दिए हुन्छ भने।
सिँचाइ सुविधा पाउनु आफ्नो अधिकार हो र त्यसका लागि आफूले केही कर्तव्य पनि पालना गर्नुपर्छ भन्ने कुरा स्थानीय महिलाहरूले बुझेपछि सिँचाइ प्रणालीको व्यवस्थापनमा नचिताएका सफलताहरू हात लागेका छन्।
समर्पणभन्दा अगाडि चाहिँ हामी महिला दिदीबहिनीहरू घरमै सीमित हुन्छौँ, हामीले कहीँ जानु पर्दैन, पुरुषहरू जानुहुन्छ भन्ने हामीलाई हाम्रो मनमा त्यस्तो लाग्थ्यो। तर हामीले यो तालिम लिएपछि चाहिँ हामी महिलाहरू दिदीबहिनी पनि अगाडि बढ्नुपर्छ। अहिले पुरुष घरमा हुनुहुन्न भने हामीले पानीपत त हामी आफैले तिर्छौँ। अहिले हाम्रो पानीपत महिला जागरण समूह अनि त्यसपछि यस के अरे शाखाको सचिव अध्यक्ष हामी दुवै पक्ष मिलेर पानीपत उठाउँदा अहिले हाम्रो शाखामा गत वर्षभन्दा बढी पानीपत रकम उठेको छ। अहिले हामीले 80% पानीपत रकम उठाएका छौँ। हामीले पानीपत तिर्यौँ भने त्यही रकमले हाम्रो नहर सरसफाइ गर्न पाइयो।
जब समयमा यता सरसफाइ भयो, उताबाट पानी माग्ने काम पनि भयो कि यति टाइममा हाम्रो किसानहरूलाई पानी चाहियो। पानी उताबाट हामी पायौँ, पाएपछि खेत खेतमा लगायौँ, लगाएपछि उत्पादन त स्वतः बढिहाल्छ।
समर्पण एउटा सफल र लोकप्रिय कार्यक्रम देखिएको छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने समर्पण खाली हात गाउँघरमा जाने कार्यक्रम हो। यसले कुनै पनि किसिमका विकासका पूर्वाधारहरू तयार गर्दैन। मल, बिउ, औषधि, पैसा यसले गाउँमा केही पनि लैजाँदैन। एउटा प्रश्न उठ्छ, विकास कार्यक्रमहरूको दशकौं लामो इतिहास भएको देशमा एउटा सामान्य सामाजिक कार्यक्रमले पाएको यो सफलताको कारण के हो? के जादु छ समर्पणमा?
यसमा चाहिँ जादु तमासा टुनामुनाका कुरा चाहिँ यो कार्यक्रममा छैन। यसमा के छ भने जनताले आफ्नो अधिकारको कुरो आफैले बुझ्न प्रयास गर्छन्। आफ्नो अधिकारको कुरो आफूले बुझेपछि त्यो अधिकार प्राप्त गर्नुको निम्ति कुन खालको कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने टुङ्गोमा जनता पुग्न सक्ने गरी त्यसमा सामग्रीहरू, पाठ्य सामग्रीहरू संयोजन गरिएका छन्, जसमा सरोकारवालालाई चिन्ने कुरादेखि लिएर अनि नियमित व्यवस्थित रूपमा कार्ययोजना बनाएर लाग्ने कुरासम्म सिकाइका विषयवस्तु हुन्। तर मुख्य कुरो के हो, त्यसले चाहिँ दिने कुरो र दिएको कुरो के हो भने आफ्नो निम्ति आफैले गर्नुपर्छ र अधिकार पाउनुको निम्ति कर्तव्य चाहिँ आफैले पुरा गर्नुपर्छ भन्ने कुरो चाहिँ समर्पणको मुख्य विषयवस्तु हो।
सरल तथा वैज्ञानिक ढङ्गले डिजाइन गरिएका तालिम तथा पाठ्य सामग्री समर्पणका महत्त्वपूर्ण स्रोतहरू हुन्। तालिम सञ्चालन गर्नु मात्र पनि समर्पण कार्यक्रमको उद्देश्य होइन। यसको प्रक्रिया नै यसको सबभन्दा महत्त्वपूर्ण विशेषता हो। पैरवी सहजकर्ता छनौट गरी उनीहरूलाई तालिम दिएपछि उनीहरू समूहको पैरवी क्षमता विकास तालिम र पैरवी साक्षरता कार्यक्रम सञ्चालनमा सहभागी हुन्छन्। त्यस्ता तालिम र पैरवी साक्षरता कक्षाहरूमा अधिकारका सवाल छनौट, ती सवालमा पैरवी योजनाको निर्माण, पैरवी डायरीको प्रयोग गरी नियमित अनुगमन, समूहहरूको सुशासन आकलन तथा पुनराकलन, शक्ति सम्बन्ध विश्लेषण आदि गरिन्छ। नियमित रूपमा गरिने जनलेखा परीक्षणलाई समर्पणले कार्यक्रमगत प्रक्रियाका रूपमा कार्यान्वयन गर्दै आएको छ। समर्पणले कुनै कुरामा सहभागी हुँदैमा नागरिकहरूले हक अधिकार पाएको ठान्दैन। उपलब्ध स्रोतमाथि हरेक व्यक्तिको समान र सम्मानजनक पहुँच र नियन्त्रण पनि हुनुपर्दछ भन्ने मान्यता राख्दछ।
समर्पणले आफ्ना प्रत्येक कार्यक्रम र सहकर्मीहरूबाट नै सुशासनको थालनी हुनुपर्दछ भन्ने कुरामा विश्वास गर्दछ। यसका लागि संस्था वा कार्यक्रममा महिला र दलितहरूको कस्तो र कत्तिको सहभागिता छ, हिसाब किताब र निर्णय प्रक्रियामा कत्तिको पारदर्शिता अपनाइने गरेको छ, जवाफदेहिताको अवस्था कस्तो छ र कत्तिको दूरदर्शिता अपनाइने गरेको छ भन्ने आधारमा सुशासन आकलन गरिन्छ। पारदर्शिता यस कार्यक्रमको मेरुदण्ड नै हो।
पारदर्शी भनेको कुनै पनि निर्णय प्रक्रिया अथवा चाहिँ आर्थिक कारोबार सबैलाई छर्लङ्ग हुने किसिमको चाहिँ व्यवहारलाई नै पारदर्शी भनेर बुझिन्छ।
पारदर्शिता आफैबाट सुरु गर्नुपर्छ भन्ने मान्यता अनुरूप समर्पणले हरेक तालिम, गोष्ठी तथा सुशासन आकलन गर्दा लाग्ने खर्चको विवरण तालिम कक्षमै टाँसेर सहभागीहरूबाट नै जनलेखा परीक्षण गर्नुपर्ने नियम बनाएको छ।
पहिला चाहिँ समितिका सीमित व्यक्ति, अध्यक्ष, सचिव, कोषाध्यक्षले मात्रै अडिट गर्ने, अनि त्यसपछि त्यो अडिटरलाई ल्याउने, अनि सामान्य रूपमा हिसाब नभएको मिलाउने ठाउँमा पनि मिलाउनुहोस् न, यति भयो भइहाल्यो नि भन्ने र हरियो मसी चढाएर जाने मात्रै काम थियो भनेपछि अहिले जनताले नै प्रत्यक्ष कुन ठाउँमा कति खर्च भएको छ, हाम्रा लागि खर्च भएको छ कि छैन, अनुमित गरेको छ कि समितिले भनेर एकदम लागेको कुरा छ। र त्यसमा चाहिँ जसले भ्रष्ट गरेको थियो, भ्रष्टाचार गरेको थियो, त्यो रकम पनि उठ्ने काम पनि भएको छ यसले। अब बाँके जिल्लाकै हामी चाहिँ 71,000 चाहिँ उसबाट उठायौँ ज्योति सामुदायिक वनबाट, अनि यो 70,000 रुपियाँ रानीघाट सामुदायिक वनबाट उठायौँ।
जो कार्य समितिको मुख्य पदमा पहिला बसेको पदाधिकारीहरू हो, उहाँहरूले नै समूहको पैसा ऋण लग्नुभयो। 6-7 वर्ष हुँदासम्म पनि उहाँहरूले नतिर्ने, आफूले कार्य समितिबाट कसैले राजीनामा नै दिनुभयो, कसैको चाहिँ पदावधि सिद्धिएर निस्किनुभयो, तर त्यो ऋण चाहिँ तिर्ने कुरा भएन। र त्यही जनलेखा परीक्षणकै क्रममा उहाँहरूलाई चाहिँ ऋण तिर्नुपर्छ भन्ने दबाब दिएपछि अहिले 16वटा सामुदायिक वनमा गएर 3,63,896 रुपियाँ चाहिँ अहिले असुल भइसकेको छ।
अहिले हाम्रो महिलाहरूले चाहिँ के गरेछ भन्नुहुन्छ भने हाम्रो 1 रुपियाँ कहीँ गयौँ हामी कोलपुर, त्यसमा पनि हामीले लेखेर राखेको छ। बैठक बस्दाखेरि हामीले अरू समिति बस्दाखेरि चाहिँ चिया खान्छन्, हामीले 1 रुपियाँ पनि चिया खान्नौँ, हामीले हाम्रो कोषमा जम्मा होस्, हामीले चाहिँ नाम कमाऊँ भनेर हेर्नुहोस्। महिलाहरूले गल्ती गरेको छन् कि छैन भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ। मजा हाम्रो गल्ती केही पनि गरेको छैनौँ हामीले।
पारदर्शिताले मान्छेलाई जिम्मेवार बनाउँछ र जिम्मेवारी बोधले सक्रिय सहभागिता बढाउँछ। आफ्नो समूहमा सहभागिताको स्तर बढेको छ भन्ने गर्व गर्न पाउनु जसका लागि पनि खुसीको कुरा हो।
पुरुषहरूको सहभागितामा मात्रै निर्णयहरू गर्दाखेरि महिलाहरूले आफ्नो कुराहरू राख्न त्यति चानस पाए जस्तो लागेन कि। यो जुन महिलाहरू सहभागिता भएर अनि उहाँहरूलाई पनि तालिम, यो समर्पणले जुन तालिम लियो नि दियो, त्यसपछि हाम्रो अधिकारहरू यसरी बोल्न सक्नु पर्दो रहेछ, निर्णय तहमा हामीले पनि सहभागी हुनुपर्ने रहेछ भन्ने कुरा अनि उहाँहरूबाट नै उ भयो कि।
हामीले यो वनको उपभोक्ता सदस्यको नाताले यो वन हाम्रो हो, सामुदायिक वनलाई संरक्षण गर्नुपर्छ, यसलाई राम्रो गर्नुपर्छ। ल आज वनमा झारा छ अरे, ड्युटी छ अरे भनेर त्यसको ध्यानमा चाहिँ थियौँ हामी। तर यसको कर्तव्य के हो, अधिकार के हो, कतिखेर खोज्ने, कहाँ गएर खोज्ने, साधारण सभामा जान्न पर्छ अरे, त्यो विधानको कुरो नि हाम्रो त्यति क्लियर नभएको। अब साधारण सभामा आज जानुपर्छ अरे भन्ने चाहिँ भएको, अब किन जाने, अब सही गर्ने, करम पुर्याउने, हामी त घरै जान हुन्थ्यो हाम्रो। अब त्यस्तो अलमलमा थियौँ। अहिले यो तालिम लिएर के भयो भने यो पैरवी तालिम लिएर साँच्चै नै हामीले अधिकार खोज्यो भने त हाम्रो पनि अध्यक्षको जति रहेछ नि, अध्यक्षको जति अधिकार त हामीले पनि पाउँदो रहेछौँ होइन, हामीले पनि बोले त्यहाँ लागु हुँदो रहेछ।
यसरी समुदाय स्तरमा ससाना परिवर्तन ल्याएर सुरु भएका समर्पणका प्रभावहरू बिस्तारै समूह बाहिर पनि फैलिँदैछन्। वन, जल र बचत समूहहरूले समूहभन्दा बाहिरका सवालहरूलाई आआफ्ना जिल्ला महासङ्घ तथा जिल्ला पैरवी मञ्चमा पठाउँछन् र जिल्ला स्तरीय पैरवी योजना मार्फत पैरवी अभियान अगाडि बढाइन्छ। यसरी समर्पणको प्रभाव समुदाय स्तरबाट फैलिँदै राष्ट्रिय स्तरसम्म पुगेका उदाहरण पनि हाम्रा सामु छन्। नवलपरासीका किसानहरूले वर्षौं नचलेको कुलोमा पानी चलाउन थालिसकेका छन्। दुई देश बीचको सन्धिमा ती दुवै देशका कानून बराबरको मान्यता हुन्छ।
नेपाल र भारतबीच भएको सम्झौता अनुसार नेपालको भूभागबाट भारतको उत्तर प्रदेशमा जाने गण्डक पश्चिम नहरको पिपरपाती पर्सौनी शाखाबाट नेपाली किसानहरूले निश्चित मात्रामा पानी पाउनु पर्दछ। तर स्थानीय उपभोक्ताहरूलाई त्यो कुरा थाहा थिएन। उनीहरूलाई त्यो कुरा कुन सम्झौतामा उल्लेख गरिएको छ भन्ने पनि थाहा थिएन। त्यो जानकारी लिने क्रममा धेरै पटक भारतीय सिँचाइ कार्यालयमा धाएपछि उनीहरूले उक्त नहरबाट 66 क्युसेक पानी पाउनु आफ्नो अधिकार हो भन्ने कुरा थाहा पाए। तर दुई देशको सम्झौताले दिएको अधिकारलाई केही ढुङ्गा माटोले रोकेको थियो र उनीहरूलाई पानीको हकबाट वञ्चित गराएको थियो। स्थानीय किसानहरूले आफ्नो अधिकारका बारेमा जानकारी पाइसकेपछि त्यस भौतिक संरचनालाई भत्काएर भए पनि आफ्नो अधिकारको रक्षा र दुई देशबीचको सन्धिको सम्मान गरेका छन्।
यो पानीको, यो नहरको पानीको लेभल चाहिँ डाउन हुँदै गयो, तल जाँदै गयो। तल तल हुँदै गएपछि यो माथि रहेको फाटकबाट नेपाली भूभागको निम्ति आवश्यक पर्ने पानी पाइन छोड्यो। यो पाइन छोडेपछि यो पैरवीको कार्यक्रम, यो समर्पण कार्यक्रमले पैरवी कार्ययोजना बनायो। त्यो जनतालाई यहाँ चाहिँ प्रशिक्षित गर्ने काम गरेपछि यो आफ्नो अधिकार हो, सन्धि सम्झौताद्वारा हामीले पाउनै पर्ने अधिकार, हाम्रो हक भएको हुनाले यो पानी हामीले जसरी पनि पाउनुपर्छ भन्ने मान्यतामा आधारित भएर जनताले आफैले मेहनत गरेर सबै जुटेर यो लेभल चाहिँ आफैले तल गर्ने काम गरेर अहिले 10 वर्षदेखि रोकिएको सिँचाइ हुने क्रमलाई अहिले जनताले आफ्नो खेतमा पानी लगेर पटाउन सक्ने भएका छन्। नेपाल र भारतको बिचमा भएको सम्झौता, त्यो सम्झौता भनेको नेपालको भारतको कानुन सरह नै हो र त्यो कानुनमा 66 क्युसेक पानी हामीले पाउनै पर्छ भन्ने कुरा लेखिएको हुनाले नेपालले त्यो पाउने हक राख्छ भन्ने भएको हुनाले जनताले के गर्दाखेरि हक पाइन्छ त्यो खालको क्रियाकलाप आफैले सञ्चालन गरे, आफैले लेभल चाहिँ तल गरे, कुटो कोदालो चलाए र यो पानी चाहिँ उनीहरूले लिएर गएका हुन्।
स्थानीय किसानहरूको यस कदमलाई कतिपय व्यक्तिहरूले कानुन हातमा लिएको भनेर आलोचना पनि गरेका छन्।
होइन, यसमा चाहिँ जनताले आफ्नो हातमा कानुन लिएको होइन, त्यो 66 क्युसेक पानी नेपाली जनताले पाउनु पर्ने पाउने भन्ने कुरो लेखिएको हुनाले यो कानुनले दिएको अधिकार जनताले वास्तविक रूपमा आफैले आफ्नै बलबुतामा उनीहरूले प्राप्त गरेका छन्, उपभोग गरेका छन्।
यस्तै समर्पणको प्रभाव फैलिँदै गएको कुराको अर्को उदाहरण हो छाउपडी प्रथा विरुद्धको अभियान। महिनावारी भएका महिलाहरूप्रति धर्म, पवित्रता र चोखोपनका नाममा हुने गरेको अमानवीय व्यवहारमा परिवर्तन आएको कुरा आफैमा उत्साहजनक छ।
जुन समस्या उहाँहरूले भोगिराख्नु भएको छ त्यो उहाँहरूलाई नै आफैमा महसुस नभएको अवस्था पनि कतिपय ठाउँमा भेटिन्छ। जस्तै अब छाउपडी गोठमा बसिराख्नु भएको छ, मैले असुरक्षित जीवन बिताएको छु, मलाई यसले समस्या पारेको छ भन्ने कुरा चाहिँ महसुस नभएको पनि अवस्था छ कतिपय ठाउँमा, होइन। त्यस्तो ठाउँमा साँच्चै यो समस्या हो कि होइन भनेर पहिला त हामी उहाँहरूलाई महसुस गराउँछौँ, होइन। त्यसपछि साँच्चै हामी त नारकीय जीवन चाहिँ बिताइराखेका रहेछौँ, एउटा जनावर जस्तो भएर एउटा गोठमा चाहिँ बस्नु परेको छ। हामीले घरभित्र बस्न पाउने त हाम्रो अधिकार हो, मानव अधिकार हो भन्ने कुरा उहाँहरूलाई थाहा भइसकेपछि उहाँहरू आफै अभियानमा सक्रिय भएर चाहिँ त्यस विरुद्धमा आवाज उठाउँदै हिँड्नु भएको छ अहिले।
अब म 15 वर्षको उमेरदेखि बाहिर सरेँ है। त्यहाँदेखि म जहिले पनि हामी बाहिर सरे महिनावारी हुने बेलामा हामी बाहिर रोडमै सुत्नु पर्थ्यो, रोडमा सुत्नु पर्थ्यो। अब खानासाना जे पनि परजा परजा छाउपडी होस् न छुइन्छ, देवी देवता लाग्छन् भनेर हामीलाई टाढा टाढा भगाउँथ्यो भनौँ। भाइ बहिनीहरू नजिक आए पनि छुन दिन्थेनन्, तिनीहरू नजिक आए छोएपछि नुहाएर जानुपर्छ, सुनपानी छर्नुपर्छ भन्थे। अनि दही दुधहरू दिँदैन थियो 7 दिन नभइकन। घरमा पनि अब 7 दिन नभइकन आउनु दिँदैन थियो। पोहोरदेखि अब 1 साल भयो अहिले हामीहरू जब यो क्लास सुरु गऱ्यौँ त्यहाँदेखि चाहिँ धेरै परिवर्तन, आमा बुवाहरू पनि धेरै परिवर्तन हुनुभयो। धेरै परिवर्तन भएपछि अब हामीलाई चाहिँ नजिक नजिक ल्याउँदा ल्याउँदा अहिले हामी कोठामा पनि सुत्न थाल्यौँ। जब भाउजूले पढाउन लाग्नुभयो, भाउजूले पढाउनुहुन्थ्यो, भाउजूले पढाउन लाग्यो, भाउजूले आफूले अधिकार जमाउन लाग्नुभयो, म भित्र जान्छु भन्न लाग्नुभयो। त्यस्तो गर्दा गर्दै अब हामीहरू सब कोठामा चाहिँ सुत्न लाग्यौँ।
मेघ आएको दिन खाना आँगनमा हिँड्ने पनि गाली गर्ने मेरो सासू, यो छाउ भएर यहाँ सबै लसबस गर्यो, मेरो गाई बिग्रियो, दुधै दिँदैन भनेर सासूले पनि गाली गर्ने। अनि अलग्ग भएर कसै म के भन्ने सासूलाई, अब पङ्खे हो म उठ्थेँ, म पनि मान्छे हुँ त, अब नहिँड्ने मैले कहाँ हिँड्ने भन्ने त जवाब दिन्थेँ। पैरवी क्लास लिएपछि हामीलाई छाउपडी प्रथा भन्दा यो एक भाम रहेछ, छाउपडी भन्ने कुरा अलग छुट्टिएर बस्नु भन्ने कुरा अलिक गलत रहेछ र डर रहेछ, यस्तो हुने रहेछ भनेर छाउपडी प्रथा नि मेरो घरभित्रमा छैन भनेर मेरो अलिक पडोसीमा।
यसरी नै समान कामका लागि महिलाहरूले पनि पुरुष सरह नै ज्याला पाउनु पर्दछ भनेर विभिन्न कल कारखानाहरूबाट सुरु भएको अभियान कृषि मजदुरको समान ज्यालाको सवालसम्म पुगेको छ।
पुरुषको चाहिँ 100 छ भने महिलाको 80, पुरुषको 80 छ भने महिलाको 60 अथवा 70, यसरी चाहिँ अब समान थिएन। त्यसको लागि चाहिँ हामीले भन्यौँ काम त समान काम गरिसकेपछि समान ज्याला चाहियो हामीलाई भनेर चाहिँ तपाईँहरूलाई रुचि छ कि छैन भन्दाखेरि रुचि छ, हुन त हो नि, हामी त बराबरी काम गर्छौँ, तर हामीलाई यो 10-20 रुपियाँ के कारणले चाहिँ कमी दिन्छन् त्यो त हामीलाई पनि ख्यालै थिएन अथवा हामीले त्यो बुझेकै थिएनौँ। किन होला भनेर उहाँलाई सवाल गर्दा महिला भनेर त होला के अरे भने, महिला भइसकेपछि त किन्दा पनि त महिलालाई 10 रुपियाँ कमी दिनुपर्ने नि त, 10 रुपियाँ कमी महिला भनेर किन्न जाँदा पनि त उहाँले कमी गरिदिनु पर्ने हामीलाई। भनेपछि उहाँले चाहिँ किन्दाखेरि चाहिँ महिला भनेर कम नगराउने, दिँदा चाहिँ महिला भनेर कम गराउने, त्यसमा हामी आवाज उठाउने नउठाउने भन्दाखेरि उठाउने भने।
अब पनि हामीले यसलाई यत्तिकै फेरि होइन, अब केही महिलाहरूले पाइसक्नु भएको छ अनि यसलाई यत्तिकै छोडिदिने हो भने यो फेरि पनि नहुन पनि सक्छ जस्तो लाग्छ सर हामीलाई। तर त्यो साम्य नगर्नका लागि र महिलाहरूलाई सधैँ एउटा ऊर्जा बनाइराख्नका लागि अलिकति समयसम्म फेरि पनि लागिरहनु पर्छ होला जस्तो हामीलाई चाहिँ लागिरहेको छ।
यस कार्यक्रमले छुवाछुतको भावना र व्यवहार कम गराउँदै लगेको जस पनि सम्बन्धित व्यक्तिहरूबाटै पाउन थालेको छ।
यो समर्पणले के गर्न खोजेको रहेछ त भन्ने म आफ्नो व्यक्तिगत अनुभवमा समानता ल्याउन खोजेको हो भन्ने कुरो बुझेर यसले खासै वास्तवमा भन्नु पर्दाखेरि दलित र महिला विपन्न वर्गहरूको उत्थान गर्न खोजेको मैले अनुभव गरेको छु। र यो छुवाछुतको विषयहरूमा पनि म 5 दिन भ्रमण जाँदाखेरि कतिपय साथीहरूले मलाई भात थप्दियो भने मैले भात थप्थेँ, तरकारीहरू थप्थेँ। त्यसरी व्यवहार गर्न जाँदाखेरि खोइ केही फरक आएन कि त्यसमा चाहिँ।
दिदीबहिनीहरूसित बस्दाखेरि केही दिदीबहिनीहरूले आफूभन्दा अलि उपर माथिको दिदीबहिनीहरूले अलि पर पर बस, अलि पर पर जा, अनि हामीसित नठोके, यसरी घुँडा जुडाउनु मिल्दैन भनेर भन्नुहुन्थ्यो। अहिले किनभने हामी धेरै धेरै दिदीबहिनीहरूसँग यस्तो मजासँग अँगालो हालेर घुँडा जुडाएर बस्न पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो।
यसरी सँगै बसेर हामी तालिममा बसेछौँ भने उहाँ आउनुभयो भने चाहिँ हामी पानी नै नखाने, पहिला पहिला सुरुमा त्यस्तो पनि गरियो। अहिले हामीले त्यो गर्ने चलन त्यसरी हामीले गर्दैनौँ, किनभने यसरी हामी यो के जात हो भन्ने कुरा हामीलाई त घृणा लाग्ने, त्यस्तो गर्ने हामीमा त्यस्तो ज्ञान छैन।
यो परिवर्तनको एउटा उदाहरण त दुलारीकै कथा हो। आज उहाँ आफ्नो अवस्थामा सुधार भएकी दलित युवती मात्र होइन, समाजमा आएको परिवर्तनलाई नजिकबाट नियाल्ने र स्पष्ट शब्दमा बोल्न सक्ने स्थानीय व्यक्ति पनि भइसक्नु भएको छ।
पहिला दलितहरू एउटा समितिमा पनि सदस्यमा मात्रै थिए, तर समितिमा थिएनन्। र त्यो महिलाहरूले पनि कस्तो भन्थे, ए ठुल्ठुलो जात मात्रै हुन्छन्, हामी दलितमा त सायद त्यो समितिमा बस्न पाउँदैनौँ होला।
उहाँ समाजमा रहेका भेदभावपूर्ण प्रचलनहरूलाई चुनौती दिन पनि पछि पर्नुहुन्न।
यो दलित हो भनेर हाम्रो निधारमा त लेखेको छैन नि, सबै काम सबै अधिकार खालि ठुलो जातले मात्रै पाउने, हामीले नपाउने त छैन नि।
व्यक्ति व्यक्तिका बीचमा कोरिएका असमानताका रेखाहरूलाई मेटाउँदै सबैलाई समान हैसियत र सम्मानजनक सहभागिताको अवसर प्रदान गर्ने यो कार्यक्रम एउटा विकास कार्यक्रम मात्र होइन, प्रजातान्त्रिक अभ्यासको एउटा विशिष्ट नमुना नै साबित भएको छ।
प्रजातन्त्र आएर पनि प्रजातन्त्र के हो भन्ने कुरा हामीलाई थाहा थिएन, तर यो कार्यक्रमले हामीलाई प्रजातन्त्र भनेको यो रहेछ भन्ने कुराहरू चाहिँ अवगत गरायो। प्रजातन्त्र भनेको जुन हाम्रा मौलिक अधिकारहरू छन् ती मौलिक अधिकारहरूभित्र रहेर खान पाउने, बस्न पाउने व्यवस्था हैन, बोल्न पाउने, विचार अभिव्यक्त गर्न पाउने, जहाँ गएर पनि कुनै पनि सम्बन्धित निकायमा गएर हैन त्यस्ता अधिकार उपभोग गर्न पाउनु नै प्रजातन्त्र हो जस्तो लाग्छ मलाई।
यसरी पारदर्शिता, सहभागिता, जवाफदेहिता र दूरदर्शिताको जगमा सुशासनको पूर्वाधार तयार भइरहेको छ र त्यसको प्रभाव माथितिर पर्छ भन्ने सबैको आशा छ।
समर्पणले पहिला व्यक्ति दह्रो हुने भयो, व्यक्ति दह्रो भएपछि समाज दह्रो हुने भयो, त्यहाँ नागरिक समाज दह्रो हुने भयो। त्यसपछि त्यहाँ कुना काप्चामा छरिएर रहेका गरिबहरू पनि आफ्नो हक अधिकार बुझेपछि उनले पनि यो रहेछ मेरो हक अधिकार भनेर जानेपछि उनी पनि दह्रा हुने भयो र अनि बल्ल माथि गएर प्रजातन्त्र दह्रो हुने। हेर्नुहोस्, यसले चाहिँ नि हामी पहिला समूह, हामीहरूकै समूह संस्थाबाटै चाहिँ नि यो जनलेखा परीक्षण गर्ने, त्यसपछि जिल्लामा गर्ने, अनि त्यसपछि माथि केन्द्रैसँग गर्दै लग्यौँ भनेदेखि एक दिन गएर त माथिसम्म गएपछि त भ्रष्टाचार रोकिएला नि भन्ने आशा राखेका छौँ सर।
यो पारदर्शिता सुशासन जरैदेखि जगदेखि जनतादेखि नै लागू हुँदै गयो भनेदेखि गाउँदेखि लागू हुँदै के अरे गाउँ विकास पुरा गाउँ नै दह्रो हुन्छ। गाउँ दह्रो भएपछि हजुरको जिल्ला दह्रो हुँदै जान्छ। जिल्ला दह्रो भयो भने क्षेत्र दह्रो हुँदै जान्छ। क्षेत्र दह्रो भयो भने मन्त्रालय तक दह्रो हुँदै जान्छ, केन्द्र तक दह्रो हुँदै जान्छ। जब तक तल पहिला जगै गतिलो हालिएन, ढुङ्गो बलियो हालिएन भनेदेखि पहिल्यै गजुर भत्किन्छ। त्यस कारणले जनतालाई नि सुशासन दिएर, जनतालाई हक अधिकार दिएर जनतादेखि नै यसलाई जग बलियो बनाउँदै लैजान पर्ला जस्तो लाग्छ।